दुई पटक जित तर विकास शून्य। ताप्लेजुङमा फेरि योगेश भट्टराईकै नाम, जनतामा आक्रोश। काम नगरे पनि टिकट पक्का। ताप्लेजुङलाई पटक पटक निर्वाचन क्षेत्र बनाउँदै सिंहदरबार पुगे, तर ताप्लेजुङ बिर्सिए। दुई कार्यकालपछि पनि उस्तै पीडा, पुरानै अनुहार, पुरानै निराशा। ताप्लेजुङको जनता बारम्बार ठगिँदै।
दर्शकवृन्द, नेकपा एमाले ताप्लेजुङको आगामी फागुन 21 गते प्रतिनिधि निर्वाचनको उम्मेद्वारका लागि सिफारिस गर्दा उही पुरानो नाम अघि सारेको छ। उपमहासचिव योगेश भट्टराई शनिबार सम्पन्न पार्टीको जिल्ला कमिटी बैठकले प्रत्यक्षतर्फको उम्मेद्वारका रूपमा भट्टराई सहित 5 जनाको नाम केन्द्रमा सिफारिस गरेको छ। तर यहाँ एउटा गम्भीर प्रश्न उठेको छ दर्शकवृन्द, दुई पटक प्रतिनिधि सदस्य बनेका योगेश भट्टराईले ताप्लेजुङका लागि के गरे? सबैभन्दा गम्भीर प्रश्न यो हो। 2074 साल र 2079 सालको निर्वाचन जितेर सिंहदरबार पुगेका भट्टराई अहिले फेरि पनि तेस्रो पटक उम्मेद्वार बन्ने दौडमा छन्। तर दुई कार्यकाल बितिसक्दा पनि ताप्लेजुङ जिल्लाका जनताले ठोस विकासको अनुभूति समेत गर्न सकेका छैनन्। व्यापक गुनासो समेत रहेको छ। दर्शकवृन्द, सडक, स्वास्थ्य, शिक्षा, रोजगारी, पर्यटन, आधारभूत पूर्वाधार यी सबै क्षेत्र ताप्लेजुङका लागि आज उही पुरानै समस्यामा अल्झिएको छ। विकासका ठूला योजना कागजमै सीमित छन्। घोषणा धेरै भए तर परिणाम शून्य छ। यही पृष्ठभूमिमा एमालेको उपमहासचिव भट्टराईसँगै प्रदेश नम्बर 1 का सांसद एवं केन्द्रीय सदस्य तिलकुमार मेन्याङ्बो, युवा सङ्घका केन्द्रीय अध्यक्ष क्षितिज थेबे, प्रदेश नम्बर 1 का पूर्व मन्त्री टङ्को आङबोहाङ र फुङलिङ नगरपालिकाका उपप्रमुख भीमादेवी ओझाको नाम समेत सिफारिस गरिएको छ। दर्शकवृन्द, जिल्ला कमिटी सचिव सन्तोष चामलिङका अनुसार अन्य नेताहरू पासाङ शेर्पा, शिवकुमार गुरुङ, महेश गुरागाई र गुप्त सामाले समेत प्रस्ताव दर्ता गराए पनि बैठकमा उपस्थिति नभएको भन्दै उनीहरूको नाम औपचारिक रूपमा सार्वजनिक समावेश गरिएको छैन। तर यहाँ मुख्य विषय उम्मेद्वारको सूची मात्र होइन, जनताको भरोसा हो। ताप्लेजुङका स्थानीयहरू अहिले खुलेर प्रश्न गरिरहेका छन्, दुई दुई पटक जितेर जाँदा पनि केही देखिएको छैन, उही नेतृत्वलाई फेरि किन दोहोऱ्याइयो? सबैभन्दा गम्भीर प्रश्न यो छ, के पार्टीभित्र नयाँ अनुहार सोचको अनुभव छ अथवा ताप्लेजुङ केवल सुरक्षित निर्वाचन क्षेत्र मात्रै हो? अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने लोकतन्त्रमा नेतृत्वको मूल्याङ्कन कामबाट हुन्छ, पदबाट होइन। तर ताप्लेजुङ जिल्लामा भने कामको हिसाबभन्दा पद र पहुँचकै आधारमा टिकट बाँडिँदै आएको छ। अब निर्णय जनताको हातमा छ। दर्शकवृन्द, आगामी निर्वाचनमा केवल उम्मेद्वारको चयनको प्रक्रिया मात्र होइन, उत्तरदायित्वको परीक्षा पनि हो। ताप्लेजुङको जनताले पुरानै अनुहार रोज्छ कि परिवर्तनको बाटो रोज्छ, यसको फैसला फागुन 21 गते जनताले नै गर्नेछन्। दर्शकवृन्द, मैले बारम्बार भन्ने गरेको छु, जबकि योगेश भट्टराईजीले दुई दुई पटकसम्म चुनाव जितेर गइसकेका छन्। उनले भनेका थिए अबको 5 वर्षभित्र प्रत्येक गाउँपालिकामा वडा वडामा हामी कालो पत्रे सडक बनाउँछु भनेर उनले एक चुनावी आमसभामा भनेका थिए। तर यो दिवा सपना भएको छ, छेपारोको जस्तै कथा भएको छ। कति दिन झुक्क्याउनुहुन्छ ताप्लेजुङलाई, अझै कति दिन झुक्क्याउनुहुन्छ? म पाथिभरा अनलाइन टिभी मार्फत प्रश्न गर्न चाहन्छु। तपाईँ नागरिक उड्डयन तथा मन्त्री भएको बेला तपाईँले ताप्लेजुङ जिल्लाको तिम्बुङ वरक अर्थात् तिम्बुङ पोखरीलाई विष्णु मन्दिर बनाएर घोषणा गर्नुभयो। ताप्लेजुङ जिल्लाको तोक्पेगोला क्षेत्रलाई सिमसार क्षेत्र घोषणा गर्नुभयो। वाह, क्या बात, यस्तो गजबको काम गर्नुभयो, जबकि त्यहाँको इतिहासहरू, त्यहाँको संरचनाहरू, त्यहाँको मौलिक नामहरू नै मास्ने काम गर्नुभयो। अब जनताको हातमा रहेको छ। दर्शकवृन्द, यो फागुन 21 गतेको निर्वाचनमा फेरि पनि गफाडी नेता ताप्लेजुङलाई पटक पटक निर्वाचन क्षेत्र मात्रै बनाउने, निर्वाचन जितेर गइसकेपछि आफ्नो दुनो सोझ्याउने नेतालाई छान्नुहुन्छ कि अझ यी योगेश भट्टराई भन्दा प्रष्ट भिजन भएका, प्रष्ट मिसन भएका, स्पष्ट विचार भएका नेतालाई तपाईँले जिताएर पठाउनुहुन्छ? यो सबैभन्दा गम्भीर प्रश्न हो, सबैभन्दा जनताले मूल्याङ्कन गर्ने अवसर पनि हो। ताप्लेजुङको जनताले अझै पनि एमाले, कङ्ग्रेस, माओवादी भन्दै उही पुरानो पार्टीलाई भोट दिने कि अब नयाँ अनुहारलाई अर्थात् नयाँ जोस जाँगर भएका युवालाई भोट दिने, त्यो ताप्लेजुङका आम दाजुभाइ दिदीबहिनीहरूको हातमा रहेको छ। दर्शकवृन्द, हामीले देखेका छौँ योगेश भट्टराईले आजभन्दा 10 वर्ष अगाडि नै भनेको भिडियो क्लिपहरू म तपाईहरुलाई चाहिन्छ भने उपलब्ध गराइदिन सक्छु। उनले भनेका थिए हरेक अबको 5 वर्षभित्र प्रत्येक गाउँपालिकामा म कालो पत्रे अर्थात् सडक पुर्याइदिन्छु भन्नुभएको छ, तर त्यसको ठिक विपरीत भएको छ। जब मङ्सिर पुस माघ फागुन लाग्छ, पाइलटको बाटोमा धुलो उडाउँदै भन्ने एउटा गीत छ दर्शक महानुभावहरू, ठ्याक्कै त्यो गीतको याद आउँछ। हिउँदको बेला धुलै धुलोको महासागर हुन्छ भने बर्खाको बेला हिलाम्य ताप्लेजुङ हुन्छ। हामीलाई भाषण चाहिएको छैन, बस हामीलाई काम चाहियो, हामीलाई विकास चाहियो, हामी यो भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।